हेलो नमस्कार सबैजनालाई। अहिले हामी पुल्चोक होइन यो पुल्चोकमा स्टुडियो के नाम सङ्गीत सागर स्टुडियोमा छौँ अहिले हामी।
पुल्चोक सङ्गीत सागर।
र अहिले भर्खर एउटा निकै नै मिठो देशप्रेमले भरिएको गीत रेकर्ड भएको छ र अलिकति हामी सुनाउन चाहन्छौँ यहाँहरूलाई। यो गीत बोल छ, जुन माटोमा जन्म्यौँ हामी त्यही माटोमा मर्नुपर्छ। अलिकति बजाउँछु।
जुन माटोमा जन्म्यौँ हामी त्यही माटोमा मर्नुपर्छ। हँसाउँदै आमाको मन देशको सेवा गर्नुपर्छ। जुन माटोमा जन्म्यौँ हामी त्यही माटोमा मर्नुपर्छ। हँसाउँदै आमाको मन देशको सेवा गर्नुपर्छ। जुन माटोमा जन्म्यौँ हामी। नेपालीलाई चिनाउने एउटै जात नेपाली हो। हो नेपालीलाई चिनाउने एउटै जात नेपाली हो। मधेसी र पहाडे झैँ उस्तै मन छ हिमालीको। भेदभाव थिचो मिचो अन्धविश्वास हट्नुपर्छ। नेपाल हाम्रो साझा घर हो, सबै मिली बस्नुपर्छ। नेपाल हाम्रो साझा घर हो, सबै मिली बस्नुपर्छ। जुन माटोमा जन्म्यौँ हामी त्यही माटोमा मर्नुपर्छ। हँसाउँदै आमाको मन देशको सेवा गर्नुपर्छ। जुन माटोमा जन्म्यौँ हामी।
सानो ओके, यो गीत हजुरले सुन्नुभयो, कस्तो लाग्यो यहाँहरूलाई कमेन्टमा लेख्नुहोला अनि सेयर पनि गरिदिनु होला सबैजनाले।
संसारलाई लोभ्याउने प्रकृतिको वरदान यो
प्रकृतिको वरदान।
हो। संसारलाई लोभ्याउने प्रकृतिको वरदान यो। सगरमाथा बुद्ध भूमि यही माटो महान हो। गाउँ सहर झुप्रा महल समृद्धिले भर्नुपर्छ। जनमनमा चेतना र ज्ञानको ज्योति छर्नुपर्छ। जनमनमा चेतना र ज्ञानको ज्योति छर्नुपर्छ। जुन माटोमा जन्म्यौँ हामी त्यही माटोमा मर्नुपर्छ। हँसाउँदै आमाको मन देशको सेवा गर्नुपर्छ। जुन माटोमा जन्म्यौँ हामी।
Thank you so much जतिजनाले लाइभ हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो आदरणीय दाई गणेश खड्का दाईलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। यो गीतले सबैको मनमा छाओस्, सबैको मन जितोस् र गीतको छिटै भिडियो पनि आओस्, राम्रो क्वालिटीको भिडियो गर्नुहोला, त्यही भन्छु।
राम्रो भयो जस्तो लाग्यो है।
र अहिले हामी बिदा हुन्छौँ। Thank you so much, love you all. हजुर पनि बिदा लिनु सबैजनासँग।
नमस्कार, बाई।
ल बालन दाई, अब हामी बिदा हुन्छौँ है सबैजनासँग।
ए नमस्ते सबैलाई, धन्यवाद। हजुर,
हेरिदिनु भएकोमा।
ओके, सेयर पनि गरिदिनु होला है प्लिज प्लिज।
हेरिदिनु भएकोमा धन्यवाद।
Okay, bye.
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्सक्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्सक्राइब गरिसकेपछि तपाईँले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईँले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईँले नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्।